होइन, के भएको, कति रिसाएको, केही भन्नै पनि हुँदैन त, भन्यो कि झिनिन्न रिसाउँछ, रिस त नाकको टुप्पामै झुन्डेको छ कि क्या हो भनेर कसैले हजुरलाई भन्नुहुन्छ भने हजुरले रिस व्यवस्थापन गर्ने कला जान्नुपर्दछ। नमस्कार, म हुँ चित्र ओली, पेसाले स्वास्थ्यकर्मीमा आज हजुरलाई रिसलाई व्यवस्थापन गर्ने कला केही टिप्सहरूको बारेमा आफूले जानेको कुराहरू भन्दैछु। कृपया हजुरलाई राम्रो लाग्यो भने यो आफ्नो जीवनमा अपनाउन सक्नुहुन्छ। हामी भन्छौँ नि कसै कसैले, रिस त मेरो एकैछिन त हो नि, पछि म फेरि बुझिहाल्छु, सम्झिहाल्छु नि, एकैछिन हो, मेरो स्वभावै यस्तो छ क्या, रिसाइहाल्छु यार, के गर्ने होला, जे गरे पनि रिस कति पनि कम हुँदैन। कतिले यसो भन्नुहुन्छ, कतिले भन्नुहुन्छ रिस नभएको मानिस र विष नभएको सर्प त उस्तै उस्तै हो नि, यो पनि कहीँ सम्भव छ र, मान्छे भएपछि रिस त भइहाल्छ नि भन्नुहुन्छ नि। हो, त्यसो भन्दै हजुर रिसाएर बस्नुभएको छ भने पक्कै पनि यसले राम्रो गरिरहेको छैन। के केमा राम्रो गरिरहेको छैन? सम्बन्धमा राम्रो गरिरहेको छैन, आफ्नो स्वास्थ्यमा राम्रो गरिरहेको छैन है। त्यसकारण हजुरहरूले यो तीनवटा टिप्स आज बुझ्नै पर्दछ, जान्नै पर्छ र अभ्यास गर्नै पर्दछ। कस्तो लाग्छ हजुरहरूलाई? अभ्यास गरी हेर्नुहोस्, राम्रो भयो भने निरन्तर यसलाई अपनाउनुहोस्। एउटा नम्बर 1 टिप्स हो पज। पज भनेको रोक्ने। हजुरलाई रिस उठ्यो भने रोक्नुहोस् एकछिनलाई। के का लागि रोक्नु पर्यो? प्रतिक्रिया दिनको लागि। रिस उठे पनि हामीले प्रतिक्रिया दिने होइन क्या हजुर, उत्तर पो दिने हो त। त्यसकारण उत्तर दिने सही मौका आउँछ भनेर एकैछिन रोक्नुहोस्। 2 देखि 5 सेकेन्डसम्म तपाईँले लामो सास लिएर ठन्डा दिमागले सोच्नुहोस् कि प्रतिक्रिया दिनलाई रोक्नुहोस्, पज। 2 नम्बर टिप्स हो, थाहा छ हजुरलाई, पोस्टपोन। पोस्टपोन भनेको पर धकेल्नुहोस्। तपाईँ आफू फिजिकल्ली त्यो सिचुएसनबाट अलिकति टाढा पनि आउन अथवा जान सक्नुहुन्छ, अथवा एकछिनलाई सोच्नुहोस्, ल यसको उत्तर म भोलि दिन्छु अथवा 1 घन्टापछि दिन्छु अथवा समय आएपछि दिन्छु, अहिले मैले प्रतिक्रिया दिन जरुरी छैन भनेर पोस्टपोन गर्नुभयो भने, हजुरले दिने प्रतिक्रियालाई पोस्टपोन गर्नुभयो भने हेर्नुहोस् रिस यसै पनि कम हुन्छ। 1 मिनटमा रिसको त्यो पिक लेभलमा जाने दर त कम हुन्छ भने एक दिनको कुरा, 2 दिनको कुरा विचार गर्नुहोस् न, आज रिस उठेको मान्छे भोलि पक्कै पनि रिस कम भइसकेको हुन्छ, मान्छे शान्त भइसकेको हुन्छ। अब 3 number, at last but not least, 3 number tips हो प्राणायाम गर्नुहोस्। प्राणायाममा डिप ब्रिदिङ एक्सर्साइज यति गर्नुभयो भने थाहा छ हजुरहरूलाई, गाबा भनेको गामा एमाइनो ब्युटिरिक एसिड भन्ने एउटा न्युरोट्रान्समिटर हुन्छ हाम्रो ब्रेनबाट निस्कने, त्यो केमिकल हो। त्यो केमिकल एक्टिभेट हुन्छ र हाम्रो शरीरलाई शान्त बनाउँछ। अनि ग्लुटामेट भन्ने हुन्छ, त्यो ग्लुटामेट भन्ने चिजले उत्तेजित बनाउँछ क्या हामीलाई, त्यो न्युरोट्रान्समिटरले। त्यो ग्लुटामेट भन्ने चिज के हुन्छ त, कम हुन्छ र गाबा बढ्छ, हामीलाई शान्त बनाउँछ, ग्लुटामेट घट्छ, उत्तेजना, आक्रोश त्यो जुन हुन्छ नि, हामीले रिस उठ्यो भनेदेखि केही केही दिइहाल्नु, केही गरिहाल्नु जस्तो, पक्क केही केही उत्तर दिइहाल्नु जस्तो, भनिहाल्नु जस्तो, अथवा फिजिकल रेस्पोन्स देखाउनु जस्तो हुन्छ नि, हो त्यो देखाउँ, त्यो रेस्पोन्स गर्ने आक्रामक शैलीमा आउने ग्लुटामेटलाई घटाउँछ, गाबालाई बढाउँछ। पज, पोस्टपोन र प्राणायामको प्र्याक्टिस गर्नुहोस्। हजुरहरू रिस कम भएको थाहै पाउनु हुँदैन, किनकि रिसलाई दबाउने होइन नि, याद गर्नुहोस्, रिसलाई व्यवस्थापन गर्ने हो। हस् त, नमस्कार, सबैको जय होस्।